मृत्युको न्यायिक घोषणा भएको 2 वर्षपछि जब जुठे फर्किए, यो अन्नपूर्ण पोस्टमा प्रकाशित समाचार हो। गोर्खा नगरपालिका 4 फिनामका 63 वर्षीय उजेली कामीलाई आमुखैरेनीबाट साथीले फोन गरिन्। श्रीमान कलकत्ताबाट घर फर्कँदै गरेकाले बाटोसम्म लिन आउन सूचना गरिन्। उजेलीलाई साथीको फोनले पत्याउनु कि नपत्याउनु दोधार पार्यो। उनले जेठो छोरालाई सो खबर जस्ताको तस्तै सुनाइन्। जेठोले पत्याउँदै पत्याएन, बाबालाई बजारसम्म लिन जाम न हिँड भने। बजारसम्म त आयो तर नपत्याएर घर फर्क्यो। उजेलीले हालैको घटना सुनाउँदै भनिन्, म चाहिँ पर्खेर बसेँ। साँझ 7 बजेतिर खैरेनीबाट ट्याक्सीमा आउनु भएको रहेछ। ट्याक्सीबाट झर्नुभयो। उहाँले त मलाई एकछिन टोलाएर हेरेपछि चिन्नुभएछ। तिम्रो बुढो मै हो भनेर ठ्याङ्ग उभिनुभयो। मोटो न मोटो, अग्लो न अग्लो मान्छे मैले चिन्नै सकिनँ। अक्क न बक्क भएर हेरेको हेरै भएँ। त्यति बेलाको खुसीलाई बयान गर्ने शब्द नपाएर उनी अकमक्क परिन्। जुठे 29 वर्षको कलकलाउँदो जवानीमा घरबार छोडेर मुगलान पसेका थिए। अहिले घर फर्किँदा 63 वर्ष टेकिसकेका छन्। कान्छो छोरो पेटमा 8 महिनाको हुँदा छोडेर कलकत्ता गएका हुन्। अहिले कान्छोपट्टि पनि दुईटा नाति भइसके। चिन्नु पनि कसरी? उजेलीले भनिन्। मै हो क्या, मै हो भनेपछि बल्ल बल्ल चिनियो। पोखरा बसमा आएका उनले खैरेनीबाट आएको ट्याक्सी फिर्ता पठाइदिए। फिनामसम्म जान फेरि अर्को ट्याक्सी खोजे अनि घरका लागि हिँडे। जेठो छोरो बाटोसम्म पर्खिरहेको थियो। सानोमै छाडेर जानुभएको बाउलाई उसले नि चिन्ने कुरै भएन, उजेलीले भनिन्। घर पुग्यौँ। कान्छाले त बाउको मुखै देखेकै थिएन। 35 वर्ष हराएका बाउ घर फर्के आएको देखेर सबैजना छक्कै परे। गाउँकै एकजना दाईको पछि लागेर जुठे 2048 साल चैत 10 गते मुगलान पसेका थिए। सधैँ आउने जाने दाई थिए। मलाई कलकत्ताको एउटा कम्पनीमा छाडेर ती दाई कता गए कता। त्यति बेला फोन पनि थिएन। चिठी लेख्न आफूलाई कालो अक्षर भैँसी बराबर। जुठेले एकसासमा भने, पछि फोनको चलन आयो तर आफ्नो फोन नम्बर घरकालाई थाहा छैन, घरको फोन नम्बर आफूलाई थाहा छैन। यता नेपालको एकजना पनि चिनेको थिइनँ। म त नराम्ररी हराएँ। जुठे हराएको 33 वर्ष पुग्यो। यतिका समय अत्तोपत्तो नभएपछि गाउँमा व्यवहारिक कानुनी गाँठोहरू फुकाउने प्रक्रिया सुरु भयो। अंशबन्डाको दाबी गर्न पनि कानुनी बाटो खुलाउनु पर्ने अवस्था आयो। त्यसैले उजेलीले 2079 साल कार्तिक 21 गते गोर्खा जिल्ला अदालतमा आएर पतिको मृत्युको न्यायिक घोषणा गर्न निवेदन दिइन्। अदालतले जाँचबुझ खोज तलासको प्रक्रिया पुरा गरेपछि पुसको 26 गते जुठेको मृत्यु भएको न्यायिक घोषणा गर्यो। त्यसकै आधारमा वडा कार्यालयले पुसको 28 गते मृत्यु दर्ताको प्रमाणपत्र बनाइदियो। कामको सिलसिलामा उनीसँग आमुखैरेनीका एकजनासँग चिनजान भयो। आफ्नो सबै कथा कहानी सुनाएपछि उनले घर फर्कन आफूले मद्दत गर्ने वचन दिए। उनकै सहयोगमा अहिले उनी फर्केका हुन्। आगमनपछि उनलाई कानुनी रूपमा पनि जियाउने काम भएको अदालतले जनाएको छ। उहाँको आगमन भएपछि फेरि उजेली विकले आफ्नो पतिको मृत्युको न्यायिक घोषणा बदर गरी पाऊँ भनेर निवेदन दिइन्। व्यक्ति स्वयं उपस्थित भएपछि हामीले हालसालै बदर घोषणा गरेका छौँ, गोर्खा जिल्ला अदालतका श्रेष्ठदार कृष्ण मुरारी सिग्देलले भने। अहिले जुठेको दम्पति राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय धाइरहेका छन्।